Hello guys, welcome to our channel. र तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। र आज चाहिँ मैले फंक्सनको पार्ट 2 भिडियो लिएर आएको छु है त। क्लास 10 को हामीले के गरिरहेको थियौँ, एसई क्वेसन, एसईमा चाहिँ कस्तो क्वेसन आउँछ भनेर चाहिँ हामीले हेर्दै आएका थियौँ नि त है। अब अगाडिको भिडियोमा चाहिँ तपाईहरुलाई केही कन्फ्युजन छ भने चाहिँ अब मलाई प्लिज त्यो तल दिएको नम्बरमा कल गर्नुहोस् है। केही कन्फ्युजन छ भने क्वेसनमा मात्रै नभएर अरू हुन्छ नि त्यस टपिकमा चाहिँ अझ नबुझेको छ भने हैन, अलिकति बेस फन्डामेन्टल कुराहरू तपाईँले बुझ्नु भएको छैन भने पनि प्लिज यस्तो यस्तो खालको भिडियो बनाइदिनुहोस् भनेर त्यो तल दिएको नम्बरमा कल गरिदिनुहोस् है। म तपाईँहरूलाई त्यही अनुसार भिडियो प्रिपेयर गरिदिनेछु है। अब हामी लागौँ अर्को क्वेसनतर्फ है त। अब यो क्वेसन पनि अलिकति आउन सक्छ है। यो फङ्सन एकदम सजिलो रहेछ नि है। अगाडि हामीले क्वेसनहरू गर्दाखेरि हामीले हेऱ्यौँ सबै कुरा हैन, सजिलो लाग्यो होला पक्कै पनि तपाईँहरूलाई हैन। र अब यो क्वेसनको चाहिँ अब हामी कसरी सल्भ गर्ने हेरौँ है त। फर्स्टमा मैले तपाईँहरूलाई भनिहालेँ गिभन लेखिहालौँ। जस्तै कि एफएक्समा हाम्रो भ्यालुहरू के के दिएको थियो, 3x + 5 यो क्वेसनको है, यो क्वेसनको फङ्सन एक्समा। अर्को हाम्रो जिएक्समा के के दिएको छ, एक्स प्लस 1 दिएको छ। र त्यसै गरी यसमा दिएको छ hx equals to 2x minus 3। हल्का थोरै फरक मात्रै हो यो क्वेसनमा है। अगाडिको सल्भ गरेको क्वेसनहरूमा र यसमा थोरै मात्रै फरक छ, गर्ने प्रोसेस भनेको एकदमै सेम र सिम्पल नै हो है। र अब फर्स्टको हामी हेरौँ, फर्स्टमा एफ जिएसलाई चाहिँ हामीले कसरी निकाल्छौँ भनेर हेरौँ है। अब यसलाई निकाल्दाखेरि चाहिँ हामी जस्तै कि सेम कुरा अघि पहिला हामीले गरेकै प्याटर्नमै फलो गर्छौँ, एफजी होइन, यसरी हामी स्क्वायर ब्राकेटमा एचएक्सलाई राखौँ, यसरी राखौँ होइन। त्यसपछि एफजीलाई जस्ता तस्तै राखेर एचएक्सको भ्यालु के छ त्यो लेखौँ फर्स्टमा है। 2x minus 3 छ एचएक्सको भ्यालु होइन। अब यसरी लेखिसकेपछि अर्को फेरि हामी फङ्सनलाई स्क्वायर ब्राकेटमा जी दिउँ, 2x minus 3 दिउँ, यसरी हामीले छुट्याउन सक्यौँ। यो छुट्टाएको मात्रै हो होइन, स्मल ब्राकेट र यो बिग ब्राकेट गरेर खुलाएको मात्रै हो है, यो केही पनि फरक भएन। अब हामी के लेखौँ भन्दाखेरि यो एक्समा चाहिँ यो जीको भ्यालु राख्छौँ है। अब यसको के छ भन्दाखेरि एक्स प्लस 1 छ भ्यालु होइन, हो त्यसरी राख्दाखेरि के हुन्छ, यो फङ्सन एफको मात्र राखौँ, जीको भ्यालु राख्दाखेरि 2x minus 3 जस्ता तस्तै प्लस 1, यो जुन यो एक्स प्लस 1 भन्ने जुन छ नि भ्यालु हो, यो चाहिँ 2x minus 3 मा आएर बस्यो। यो सिम्पलै कुराहरू भइ नै हाल्यो होइन। अब त्यसपछि हामीले यसलाई थोरै सल्भ गऱ्यो भने के हुन्छ, 2x minus 2 simple आयो नि है। अब त्यसै गरी हामी यो 2x minus 2 चाहिँ केमा राख्छौँ भन्दाखेरि चाहिँ यो 3x plus 5 को यो एक्समा यो भ्यालु लगाएर राख्छौँ है। अब त्यो भएपछि के भयो, 3 ब्राकेटमा 2x minus 2 plus हाम्रो रिमेनिङ भ्यालु के छ 5, यति लेखेको हो, सिम्पल छ है। अब यसै गरी लेखौँ, यसलाई हामी अलिकति सल्भ गरौँ। 3 2 जा 6x minus 3, 3 2 जा कति हो 6 हो, प्लस 5, यस्तो भयो नि है। अब यसमा के हुन्छ सल्भ गर्दाखेरि माइनस 1 आउँछ। हो यो चाहिँ फर्स्टको एन्सर भयो है। अब यसै गरी हामी सल्भ गरौँ सेकेन्डको, सजिलो कुरा छ नि है, सिम्पल म्याथमेटिक्स हाम्रो लगाएको हो होइन। अब यसलाई पनि हामीले फर्स्टमा गर्ने त्यही नै हो, जी गर्छौँ, जिएफलाई लेख्छौँ जस्ताको तस्तै होइन, अनि एचएक्सलाई हामी स्क्वायर ब्राकेटमा रिप्रेजेन्ट गरौँ यसरी होइन। अब एचएक्सको भ्यालु लेखौँ, अब एचएक्सको भ्यालु के छ 2x minus 3 छ होइन। अनि त्यसपछि हामी फेरि यसलाई यसरी स्क्वायर ब्राकेटमा लेख्न थालौँ, सरी जिएफ 2x minus 3 यस्तो हो। अब हामीले के गर्ने भयो भने फेरि यो एफको, सरी यो अलिकति मिस्टेक भयो, ल यसरी हामी एफएक्सको भ्यालु, अब हामीले फेरि यहाँ एक्सको छ नि टर्म खोज्छौँ होइन त। हो अब यो एक्समै लगेर चाहिँ भ्यालु राखिदिने हो यसको होइन, 3x plus 5 को। अब यसरी भ्यालु राख्दाखेरि के हुन्छ भन्ने कुरा त अब मैले तपाईँहरूलाई भन्नु परेन। 3 अब एक्समा राख्छौँ हामी 2x minus 3, अब यसको के छ प्लस 5 छ, सिम्पल कुरा भयो होइन। अब यसलाई हामी सल्भ गरौँ अलिकति, 6x minus 3 3 जा 9 हो नि होइन, अनि त्यसपछि प्लस 5, ओके जी 6x minus, अब यसलाई हामीले घटाउँदाखेरि कति हुन्छ माइनस 4 रिमेनिङ भयो। अब यसै गरी यहाँ जीको हाम्रो जीको भ्यालु जुन थियो नि यसको भ्यालु चाहिँ यो एक्समा लिएर आएर राखौँ। अब हाम्रो जीको भ्यालु, जिएक्सको भ्यालु के छ एक्स प्लस 1 हो, सिम्पल छ, सजिलो छ होइन। अब यसलाई सल्भ गर्यो, 6x माइनस 4 प्लस 1 चाहिँ रिमेनिङ भ्यालु हो है। अब यसलाई हामीले यसरी सिम्पल तरिकाले सल्भ गऱ्यो भने यसको नै एन्सर हामीले ल्याउन सक्यौँ, 6x minus 3 है। अब यसरी थर्डको थियो क्वेसन हाम्रो, थर्ड गिभनको क्वेसन के छ यहाँ हेर्नुहोस्, जिएफएच ब्राकेटमा 2 है। ल जिएफएच 2 यस्तो ब्राकेटमा 2 आउने बित्तिकै के राख्नु पऱ्यो हामीले, एक्समा 2 राखेर सल्भ गर्नु पऱ्यो। अब हामीले यो क्वेसन त हामीले सल्भ गरिसकेका छौँ नि त होइन। के आएको छ हाम्रो एन्सर भन्दाखेरि 6x minus 3 answer आएको छ। यो क्वेसनसँग मिल्छ नि होइन, यो क्वेसनसँग मिल्यो। यो क्वेसनसँग मिलिसकेपछि के गर्नु पऱ्यो, तपाईँले सल्भ गरिराख्नु परेन नि त यो केसलाई होइन। अब सिधै तपाईँले के गर्न सक्नुभयो भन्दाखेरि यो हाम्रो जुन आएको छ नि 6, अब एक्समा चाहिँ 2 राखेर सिधै सल्भ गर्न सक्नुभयो, 6 इन्टु 2 माइनस 3। अब 6 2 जा 12 माइनस 3, अब यसको एन्सर आयो 9 है। यसरी चाहिँ हामीले यो क्वेसन पनि सल्भ गर्न चाहिँ सक्ने भयौँ है। अब हामी नेक्स्ट क्वेसनमा अगाडि बढिहालौँ है। नेक्स्ट इम्पोर्टेन्ट टाइपको क्वेसन हो यो पनि, प्रायः जस जेनरली आइरहेकै क्वेसन भन्नुपर्छ। गिभन that एफएक्सको भ्यालु 3x minus 1 रहेको छ भने जिएक्समा चाहिँ 4x minus 1 upon 3 2 sorry है। अलिकति प्र्याक्टिस गर्नुहोस् होइन, प्र्याक्टिस गर्ने बित्तिकै आउँछ यो। Find the value of x when f f x is equals to g inverse x हो। यो चाहिँ हामीलाई निकाल्न पर्यो, x को भ्यालु निकाल्न पर्यो रे कतिखेर भन्दाखेरि चाहिँ FFx is equals to g inverse x भएको केसमा चाहिँ हाम्रो x को भ्यालु के आउँछ भन्ने कुरा चाहिँ हामीले निकाल्न पर्यो है। अब यसमा पनि केही आत्तिनु परेन, हामीले जसरी गर्दै आएका थियौँ नि होइन, त्यसै गरी नै हामीले गर्दै जाउँ होइन, इन्टरचेन्ज गरौँ, जस्तै कि भ्यालुहरू पहिला लेखौँ, त्यसपछि त्यो भ्यालुलाई इन्टरचेन्ज गरौँ, इन्टरचेन्ज गरेर सल्भ गरेर हामी इन्भर्स निकालौँ। अब यसमा त जीको इन्भर्स निकाले पुगिहाल्छ होइन, अनि क्वेसनले सोधेको प्याटर्नमा चाहिँ अनिखेरि हामी सल्भ गर्नुतिर लाग्यो भने भइ नै हाल्छ है। अब हाम्रो गिभन के छ यहाँ भन्दाखेरि function x is equals to 3x minus 1 भन्ने क्वेसन एउटा छ होइन। अब सँगसँगै अर्को कुरा के सोधेको छ, ए सरी दिएको छ, जिएक्स भनेको अर्को 4x minus 1 भन्ने कुरा हामीलाई दिएको छ है। अब हामी फर्स्ट यो के हेरौँ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ यो नाउ यहाँ नलेखौँ, नाउ अब यहाँ लेखौँ एफ फङ्सन एफएफएक्स। हामीले क्वेसनको प्याटर्न अनुसार हेर्नु पऱ्यो नि, यसको हामीले पहिला सल्भ गर्नु पऱ्यो। अब फङ्सन एफएक्सको भ्यालु दिएको हामीलाई के छ भन्दाखेरि 3x minus 1 दिएको छ, सिम्पल 3x minus 1 दिएको छ। अब हामीले फेरि यो एक्समा के राख्ने हो, 3x minus 1 राखेर यसलाई सल्भ गर्ने हो। एक्समा सरी 3x minus 1 राखेर सल्भ गर्ने हो, 3 ब्राकेटमा 3x minus 1 अनि रिमेनिङ छ यो माइनस 1 माइनस 1 भयो, सक्यो। अब यो सल्भ भयो, 3 3 जा 9x minus 3 minus 1 है। सरी फेरि यो इरेजरले मिस्टेक गरायो है, सरी 3x। अब 3 3 चाहिँ कति हुन्छ हाम्रो 9x हुन्छ है। अब यसलाई हामीले सल्भ गर्दाखेरि 9x minus 4 भनेर लेख्न सक्यौँ। हाम्रो एउटा पार्ट त हामीले सिद्धायौँ नि, यहाँ हेर्नु है, यो पार्टमा हामीले सिद्धायौँ है, त्यो भएर चाहिँ यो सल्भ गरिहालेको। अब हामी यो जीको इन्भर्स निकाल्नेतिर चाहिँ हामी जान्छौँ है। क्वेसन देख्ने बित्तिकै कन्फ्युज नहुनुहोस् होइन, अलिकति नदेखेको टाइपको क्वेसनहरू आएको हुनसक्छ, त्यसलाई थोरै तरिकाले अलिकति हामीले सोचेर अब यसबाट धेरै क्वेसनहरू बन्न सक्छ क्या होइन। हामीले त्यही भएर डिटेलमा हरेक कुराहरू चाहिँ थ्योरीदेखि लिएर सबै कुराहरू बुझ्नुपर्छ क्या। अलिकति यसको प्याटर्नमा अलिकति हामीले फरकहरू भेट्न सक्छौँ, तर त्यस्तो कुनै पनि कुरा हुँदैन। सबैलाई सल्भ गर्ने तरिका भनेको चाहिँ लास्टमा एउटै हुन्छ, अलिकति क्वेसनलाई चाहिँ अलिकति कन्फ्युजिङ बनाएर चाहिँ अलिकति दिएको मात्रै हो है। अब हामीले जिएक्सलाई लियौँ, टेकिङ जिएक्स। अब जिएक्सको भ्यालु के छ माथि हेर्नुहोस्, 4x minus 1 छ, सरी 4x minus 1 upon 2 पनि छ है। अब हामीले यसलाई के गर्नु पऱ्यो, सपोज गर्नु पऱ्यो। जिएक्सलाई हामीले वाइ मानौँ, एकछिन सपोज गरौँ, 4x minus 1मा आयो है, यस्तो भयो। अब यसलाई हामीले के गर्नु पऱ्यो, हामीले इन्टरचेन्ज गर्नु पऱ्यो नि। यस्तो क्वेसनलाई हामीले के गर्ने गरेका थियौँ, इन्टरचेन्जिङ गर्ने गरेका थियौँ। अब डोमेनमा चेन्ज गर्थ्यौँ, डोमेनलाई हामीले एक्सले र रेन्जलाई वाइले चेन्ज गर्छौँ होइन। अब त्यति गर्दाखेरि हामीले के भेट्छौँ, We can get यो वाइलाई हामीले के गर्ने भयौँ, अब एक्स लेख्ने भयौँ होइन। अनि त्यसपछि 4 x minus 1 upon 2, sorry 4 x हुँदैन है, 4 वाइ हुन्छ, 4 y minus 1 upon 2। यसरी इन्टरचेन्ज गर्दै आएका थियौँ नि, हो यही नै तरिकाले गर्ने हो। अब यसलाई हामीले क्रस मल्टिप्लाई गरौँ, 2 x equals to 4 y minus 1 आयो होइन। अब मैले तपाईँलाई के भनेको थिएँ, वाइलाई चाहिँ निकाल्न पर्ने हुन्छ क्या है। वाइलाई निकाल्न पर्ने भइसकेपछि हामीले यसलाई छुट्याउँछौँ यसरी, plus 1 equals to 4 y गऱ्यो। त्यसपछि वाइको भ्यालु के आउने भयो, 2 x plus 1 upon 4 आयो नि है। अब यो भनेको के हो, देयरफोर जीको इन्भर्स एक्स भनेको चाहिँ 2 x plus 1 upon 4 भनेर एन्सर आयो है। अब हामीलाई क्वेसनले के दिएको छ, बाई क्वेसन पढ्नुहोस्, यो कुराहरू एकदम एनालाइज गर्नुपर्छ है क्वेसन अनुसार, नत्र आउँदा आउँदै गर्न जान्दा जान्दै पनि मिस्टेक हुनसक्छ। Find the value of x कतिखेर भन्दाखेरि when f of x is equals to g inverse x भनेको छ नि त। हो, अब हामीले एफएफएक्स र जी इन्भर्स एक्सको त भ्यालु निकाल्यौँ, हो त्यो दुइटालाई इक्वल गरेर चाहिँ अब हामीले चाहिँ के गर्छौँ, एक्सको भ्यालु चाहिँ निकाल्नेतिर लाग्छौँ क्वेसनकै प्याटर्न अनुसार होइन त। यो अलिकति फरक भयो नि त है, अलिकति एक्स्ट्रा कुरा भयो अरू क्वेसनभन्दा। जी इन्भर्स एक्स भयो। अब हाम्रो एफएफएक्सको भ्यालु कति आएको छ यहाँ हेर्नुहोस्, 9x minus 4 आएको छ। हो, अब लेखिदिउँ, 9x minus 4 आएको छ। अब हाम्रो जी इन्भर्स एक्सको भ्यालु कति आएको छ, यहीँ आइसक्यो, 2 x plus 1 upon 4 आएको छ। यति आइसकेपछि यति त हामीले सल्भ गर्न सक्यौँ। अब यसलाई हामी के गरौँ, यसलाई 4 9 4 चाहिँ कति हो, 36 x minus 4 4 चाहिँ 16 equals to twice x plus 1 भयो है। अब यसलाई के गरौँ, एक्सलाई यतापट्टि लिएर आउँ, उतापट्टि नम्बरलाई उता लैजाउँ, 36 x minus 2 x equals to 1 plus 16, यसरी गर्न सक्यौँ है। अब यो भनेको कति हुन्छ, 36 x minus 2 x कति हुन्छ, it is 34 x equals to हाम्रो यो 17 हुन्छ। यसै गरी हाम्रो एक्सको भ्यालु कति भयो, 17/14 भयो। हामीले यति गर्न सक्यौँ है। अझ हामीले क्यान्सल गर्न मिल्ने ठाउँ अझ यसलाई क्यान्सल गरेर एक्सको भ्यालु अझ फर्दर लेख्न सक्यौँ। यसलाई क्यान्सल गर्ने हो भने 1 by 1 by 2 आउँछ है। यसरी भयो हाम्रो यो क्वेसनको पनि सल्भ भयो है। यस्तो छ, यो चाहिँ एक्सर्साइज 2बाट चाहिँ आउन सक्ने कुराहरूको कुरा गरेँ है। अब चाहिँ म तपाईँहरूलाई थोरै थ्योरीमा पनि लैजान्छु है। थ्योरीमा कस्तो खालको कुराहरू आउँछ होइन, जस्तै कि सिम्पल अल्जेब्रिक फङ्सनहरूको कुरा छ नि, जस्तै कि तपाईँहरूले पढ्नु भएको होला कन्सट्यान्ट फङ्सन होइन, लिनियर फङ्सनहरू अनि आइडेन्टिटी फङ्सन, क्वाड्रेटिक फङ्सनहरू होइन, त्यसलाई ग्राफमा कसरी रिप्रेजेन्ट गर्न सक्छौँ हामीले होइन। सकेसम्म अब ग्राफहरू प्रोभाइड हुन्छ होला इक्जाममा होइन, ग्राफहरूमा देखाउनुहोस् यो कुराहरू, राम्रो हुन्छ। यसरी चाहिँ हामीले अब कस्तो खालको क्वेसनहरू चाहिँ कसरी चाहिँ इक्जाममा चाहिँ क्वेसन सोध्छ भनेर अझ हेरौँ है त। जस्तै कि तपाईँलाई के भनेर सोध्छ इक्जाममा भन्दाखेरि सर्ट नोट्समा चाहिँ भेरी सर्ट क्वेसनमा सोध्ने हो, ट्रिगोनोमेट्रिक फङ्सन भनेको के हो, मैले अगाडिको भिडियोमा पनि भनिसकेँ है। ट्रिगोनोमेट्रिक फङ्सन भनेको के हो, आइडेन्टिटी होइन, क्वाड्रेटिक फङ्सन भनेको के हो होइन, लिनियर फङ्सन भनेको के हो होइन, यस्तरी चाहिँ क्वेसनहरू सोध्छ। डिफाइन भनेर सिधै सोधिदिने हो होइन। त्यसपछि डिफाइन मात्रै भनेको छ भने त डिफाइन सिम्पल गरिदिनुहोस्, कुरा सकिहाल्यो होइन। त्यसको अब डिफाइन गरिसकेपछि सक्यो। अब तर विथ फिगर भनेर अलिकति जोडेर पनि सोध्न सक्छ होइन। त्यस्तो जोडेर गर्नुपर्ने केसमा चाहिँ विथ फिगरमा इक्जाम्पल गरेर इलुस्ट्रेट गरेर देखा भन्यो भने चाहिँ कसरी देखाउने भन्ने कुरामा जाउँ है त। सुरुमा गरौँ सिम्पल एल्जेब्रिक फङ्सन भनेर यसलाई टपिकको नाम दिउँ। अनि त्यसपछि हामी सुरु गरौँ फर्स्टमा कन्सट्यान्ट फङ्सनको कुरा गरौँ। यो सबै खालको फङ्सनहरू चाहिँ एक न एकचोटि चाहिँ सोधिरहेको छ क्या, प्रिभियस क्वेसनहरू हेर्ने हो भने हरेक टाइम कहिले के कहिले के गरेर चाहिँ डिफ्रेन्ट टाइममा यो सबै टपिकमा रहेर चाहिँ क्वेसन सोधिसकेको छ। अब यसलाई यसरी डिफाइन गर्न सक्छौँ हामीले, a function of the form. अब सिम्पलमा हाम्रो फङ्सनलाई हामीले सी म्याथहरूमा पनि पढिसकेका छौँ, y equals to fx is equals to c। C भनेको के हो, कन्सट्यान्ट टर्म हो। अब यसलाई नै लेखिदिनुहोस्, where c is constant term।
डिफिनेसन लेख्दाखेरि चाहिँ तपाईँलाई कण्ठ पार्न गाह्रो हुन्छ भने चाहिँ आफूले बुझेकै कुराहरू लेखिदिन सक्नुहुन्छ है, फिगरहरूबाट बुझेरै। Is known as constant, नामै त्यसको के छ, कन्सट्यान्ट फङ्सन भनेर टाइटल छ नि त हो, यसैलाई डिफाइन गर्नु पऱ्यो कन्सट्यान्ट फङ्सन भनेको के हो है। अब यसलाई हामीले कसरी रिप्रेजेन्ट गर्छौँ, it is always straight लाइनमा चाहिँ रिप्रेजेन्ट हुन्छ है। र यो के हुन्छ भन्दाखेरि प्यारलल हुन्छ एक्स एक्सिससँग, प्यारलल टु एक्स एक्सिस। जस्तै कि एउटा फिगर मैले सानो बनाएँ, मसँग यो अलिकति स्ट्रेट नहोला है, स्ट्रेट छैन, अलिकति माइन्ड नगर्नुहोस्, तपाईँ चाहिँ स्केल र पेन्सिल युज गरेर ड्र गर्नुहोस्। अब हामीलाई थाहा छ नि यो त अब एक्स एक्सिस हो, यो why axis हो होइन, यो एक्स ड्यास, यो why dash, यो कुराहरू त भनिराख्नु पर्दैन है। अब के हुने भयो भन्दाखेरि चाहिँ फर इक्जाम्पल 1 2 3 4 मैले यहाँनिर लिँदै एदेखि बी पोइन्टको एउटा प्यारलल लाइन ड्र गरेँ जुन चाहिँ प्यारलल छ एक्स एक्सिससँग, एक्स एक्सिससँग प्यारलल भयो नि है। अब यसको डिस्टेन्स 1 2 3 4 र यसलाई मैले 4 भनेर लिएँ। यो हो एउटा कन्सट्यान्ट फङ्सन है। अब जस्तै कि यो नेचुरल ग्राफमा रिप्रेजेन्ट गर्दाखेरि जस्तै कि यसको भ्यालुहरू डिफ्रेन्ट प्रोस्पेक्टिभबाट तपाईँले लेख्दै जानुभयो भने 1 2 3 4 1 2 3 and 4 over here हो, यसरी बनाउनु भयो भने के हुन्छ भन्दाखेरि जस्तै कि एक्सको भ्यालु के हुन्छ यहाँनिर, एक्सको भ्यालु 0, 0, यो ओरिजिनमा के हुन्छ 0, 0 हुन्छ है। यो त बिगिनिङ हो, फन्डामेन्टल हो म्याथमेटिक्सकै होइन, त्यहाँमाथि ग्राफको भनौँ स्पेसल्ली हो। यो गर्दै जाँदाखेरि के हुन्छ, यहाँ भ्यालु 1/1 हुन्छ, यसमा भ्यालु 2, 2 हुन्छ होइन, यसमा भ्यालु के हुन्छ 3, 3 हुन्छ। यसरी त लेख्न सकिहाल्नुहुन्छ, बुझ्नुहुन्छ होइन, यो कुरामा मैले डिटेल त गइराख्नु परेन हो। यस्तो अब यो एक्स हो, यो वाइ हो, त्यो तपाईँहरूलाई थाहा नै छ है। अब अर्को कुरा गरौँ, लिनियर फङ्सनको कुरा गरौँ। अब लिनियर फङ्सनलाई हामीले कसरी डिफाइन गर्ने त्यो कुरा हेरौँ है त। यो एउटा के हो, एल्जेब्रिक फङ्सनै हो, एन एल्जेब्रिक फङ्सन जहाँ के हुन्छ भन्दाखेरि फर्स्ट डिग्री हुन्छ क्या, हो फर्स्ट डिग्री हुन्छ, त्यसैलाई नै हामी के भन्छौँ, लिनियर फङ्सन भनेर भनेका हुन्छौँ है। अब लिनियर फङ्सनले के फर्म गर्छ भन्दाखेरि y equals to एफएक्समा A plus be चाहिँ फर्म गरिरहेको हुन्छ है फङ्सनमा चाहिँ, जहाँ के हो ए र बी चाहिँ रियल कन्सट्यान्ट हो है, र यो चाहिँ स्ट्रेट लाइनमा चाहिँ रिप्रेजेन्ट भएको हुन्छ है। अब यही कुराहरू चाहिँ डिफिनेसनमा सबै कुरा लेख्नुपर्छ है। लिनियर फङ्सन भनेको के हो अरे, कुन फर्ममा हुन्छ अरे, is in the form of y, जसलाई के भन्न सक्यो, एफएक्स भन्न सक्यो। यो रिप्रेजेन्ट भएको हुन्छ ए प्लस बीमा, जहाँ एलाई के भनेको हुन्छ, ए र बीलाई के भनेको हुन्छ, रियल कन्सट्यान्ट भनेर भनेको हुन्छ, रियल कन्सट्यान्ट टर्म भनेर भन्छौँ है। अब यसलाई के रिप्रेजेन्ट, कसरी रिप्रेजेन्ट गर्छौँ हामीले, स्ट्रेट लाइन थ्रु चाहिँ रिप्रेजेन्ट गरेको हुन्छ है। It is, यहाँ मैले छुट्टै रिप्रेजेन्टेड एज स्ट्रेट लाइन है। जस्तै कि यो एउटा ग्राफ भयो, लाइन भयो, जस्तै कि यस्तरी रिप्रेजेन्ट भएको हुन्छ क्या, बुझ्नुभयो। जस्तै कि मैले इक्जाम्पलको रूपमा लेख्थेँ वाइको भ्यालु 2x - 1 भनेर क्या, बुझ्नुभयो। अब यहाँ के भयो, ए र बी भन्ने टर्म के भयो, रियल कन्सट्यान्ट भ्यालु भयो नि त होइन। हो यसरी चाहिँ हामीले छुट्याउने हो है। अब ग्राफमा त रिप्रेजेन्ट तपाईँहरूले गर्न सकि नै हाल्नुहुन्छ, भ्यालुहरू त दिन सकिहाल्नुहुन्छ फन्डामेन्टल कुराहरू भएर। ओके, अब हामी कुरा गरौँ आइडेन्टिटी फङ्सनको बारेमा होइन। अब आइडेन्टिटी फङ्सन भनेको चाहिँ कस्तो हो, जस्तै कि एफएक्ससँग is equals to एक्ससँग चाहिँ त्यो बराबर हुन्छ भने चाहिँ त्यसलाई हामी आइडेन्टिटी फङ्सन भन्न सक्छौँ है। सिम्पल रूपमा कसरी यसलाई फिगरमा रिप्रेजेन्ट गर्ने भन्दाखेरि आइडेन्टिटी फङ्सनलाई जस्तै कि यो ग्राफ भयो है। अब यो ग्राफसँग के हुन्छ भन्दाखेरि एफएक्ससँग एक्स बराबर हुनुपर्छ भन्यो। जस्तै कि एक्ससँग बराबर हुनलाई के हुनु पर्यो, ठ्याक्कै ओरिजिनबाट ट्राभल गर्नु पर्यो नि त। यो ओरिजिन भयो नि, यहाँबाट ट्राभल गर्दाखेरि के हुन्छ, यो वाइ चाहिँ एक्ससँग इक्वल भयो, बुझ्नुभयो? ओरिजिनबाट ट्राभल गर्दाखेरि अब फर इक्जाम्पल यो भ्यालु एराउन्ड यहाँ बस्ने हो र यहाँनिर बस्दाखेरि यो एउटा एज्युम्सन हो होइन, बुझाउनको लागि मात्रै। अब के हुनु पऱ्यो भन्दाखेरि एक्स र वाइ चाहिँ बराबर हुनु पऱ्यो है। अब के भन्न खोजेको भन्दाखेरि यसले चाहिँ म्याप्स गरेको हुनु पऱ्यो एभ्री एलिमेन्टलाई आफैसँग क्या, म्याप गर्नु पऱ्यो नि त है। यति कुरा गर्न खोजेको हो आइडेन्टिटी फङ्सनले होइन। अब यसै गरी क्वाड्रेटिक फङ्सनको कुरा गर्ने हो भने पनि क्वाड्रेटिक फङ्सन कुरा गर्ने हो भने यो चाहिँ सेकेन्ड डिग्री हो है। अल्जेब्रिक फङ्सनको चाहिँ क्वाड्रेटिक डिग्री भनेको चाहिँ सेकेन्ड डिग्री हो, जुन चाहिँ फर्म केमा भएर बसेको हुन्छ भन्दाखेरि y is equals to fx, जुन चाहिँ ax square plus bx plus सीसँग हुन्छ। यहाँ चाहिँ के हुने भयो सेकेन्ड डिग्रीमा ए बी र सी चाहिँ रियल कन्सट्यान्ट टर्म हुने भयो है। र ए चाहिँ कहिले पनि अथवा never is equals to zero है, जेरोसँग कहिले पनि इक्वल हुनु हुँदैन क्वाड्रेटिक फङ्सनमा है। अब नेचुरल ग्राफको कुरा गर्ने हो भने चाहिँ जस्तै कि यसले चाहिँ प्याराबोला फर्म गरेको हुन्छ क्या क्वाड्रेटिकमा है। यो नेचुरल ग्राफलाई जस्तै कि प्याराबोला पनि भनिन्छ क्या। यो यसको नेचरलाई चाहिँ, यो ग्राफको नेचरलाई जस्तै कि क्वाड्रेटिक किन भन्ने हो भन्दाखेरि चाहिँ ग्राफमा तपाईँलाई म देखाउँछु यसरी, यो एक्स, अब x dash y y dash भन्नुपर्दा यसले चाहिँ यस्तो क्वाड्रेटिक फङ्सन चाहिँ यसरी जेनेरेट गरेको हुन्छ क्या, ठ्याक्कै यस्तो हुन्छ, जहाँ के हुन्छ y is equals to x square हुने भयो नि है। हो, यस्तो खालको फङ्सनलाई हामीले क्वाड्रेटिक फङ्सन भनेर भन्न सक्छौँ है। यसै गरी डिफाइन गर्दै जानुहोस् है, सिम्पल तरिकाले, सजिलोसँग, केही पनि प्रब्लम छैन। त्यसै गरी अब हामी थोरै कुरा गरौँ ट्रिग्नोमेट्रिक फङ्सनको। यो चाहिँ अलिक बढी टाइम सोधेको भएर म यो चाहिँ यसको बारेमा चाहिँ डिटेल लेखिदिन्छु है। A function f is said to be trigonometric function यदि त्यहाँ के हुन्छ इन्भल्भ हुनु पर्यो भन्दाखेरि ट्रिग्नोमेट्रिक रेसियोहरू इन्भल्भ हुनु पर्यो। अब हामीलाई ट्रिग्नोमेट्रिक रेसियो भनेको थाहा छ के हो? थाहा पक्कै नै छ होला, जस्तै कि साइनहरूको क्या, sine cosine, sine cos tan होइन, यस्तोको रेसियो हुनु पर्यो क्या। यस्तोलाई चाहिँ हामी ट्रिग्नोमेट्रिक रेसियो भनिन्छौँ। जस्तै कि लाइक साइन, कोसाइन, ट्यान्जेन्ट एसेट्राहरू है। सिम्पल तरिकाले लेखिदिनुहोस् इक्जाम्पल। जस्तै कि इक्जाम्पलको रूपमा हामीले यसलाई कसरी लेख्नु पर्यो भन्दाखेरि y is equals to fx is equals to sin x होइन। त्यसै गरी अर्को इक्जाम्पल हामीले लिन सक्छौँ y is equals to ल gx लिइदिएँ मैले ल, भने यसलाई cos x etcetera, यस्तो खालको हुनु पर्यो है। अब यो ट्रिग्नोमेट्रिक रेसियोजको ग्राफको कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि जस्तै कि अब हाम्रो यो त अब अलिकति डिग्रीमा रिप्रेजेन्ट हुनुपर्छ है। म तपाईँलाई थोरै ग्राफको इलिस्ट्रेसन देखाउँछु। ग्राफ चाहिँ तपाईँहरूलाई जसरी सजिलो लाग्छ, जसरी बुझ्नु भएको छ त्यसरी बनाउँदा हुन्छ है। यो ओरिजिन भयो, वाइ भयो, यो why dash भयो, यो एक्स एक्सिस भयो, यो एक्स ड्यास भयो है त। अब जसमा चाहिँ यहाँ आएको हुन्छ यो ओरिजिनमा फर इक्जाम्पल हामीले भ्यालु लियौँ 30 डिग्री, 60 डिग्री, मेरो अलिकति फिगर चाहिँ त्यति फाइन भएन है, बुझ्नु होला। 90 डिग्री, 30को रेसियोले बढ्दै गएको छ 120 डिग्री। जसै गरी अब यो कति 150 डिग्री हुनसक्छ, यसलाई 180 डिग्री हुनसक्छ भने यसै गरी यो 210 डिग्री हुनसक्छ, यो 240 डिग्री हुनसक्छ है। यसरी एउटा डिग्रीमा मैले एउटा इक्जाम्पल लिएँ है, यसरी बढ्दै गयो। त्यसै गरी अब यसको भ्यालु लिउँ मैले जस्तै कि 0.2, 0.3 होइन, 0.4, अब एनी है, एनिथिङ। अब जस्तै कि यहाँ लास्टमा मैले 0.8 भन्न सक्छु होइन। यसै गरी बढ्दै गएको केसमा है यस्तो आउँछ होइन। अब यो के हुन्छ, ग्राफ यस्तो खालको रिप्रेजेन्ट हुन्छ। ओके, यस्तरी यो अलिकति एक्ज्याक्ट फर्म चाहिँ मेरो भएन है, यस्तो खालको हुन्छ है। जस्तो कि साइनोसोइडल सिग्नल भनेर सुन्नु भएको होला होइन, त्यस्तो फर्ममा चाहिँ यो ग्राफ चाहिँ बनेको हुन्छ है, यसरी ठ्याक्कै एक्ज्याक्टली है।
यो पोइन्ट चाहिँ यो एकदम स्ट्रेट भएको हुन्छ। यसरी चाहिँ हाम्रो ग्राफको भ्यालु आउँदै गएको हुन्छ, यस्तो हुन्छ, यो यस्तो टाइपको हुन्छ है। यसरी चाहिँ पोइन्टेड भ्यालुहरूमा चाहिँ हामीले यसरी जोड्दै जाँदाखेरि चाहिँ यस्तो खालको फिगर चाहिँ फाइनल्ली बन्छ। यसलाई चाहिँ हामी for example sine x y equals to sine x भनेर भन्न सक्छौँ है। र फङ्सनको चाहिँ यिनीहरू कुराहरू एकदमै इम्पोर्टेन्ट छ है। यो क्वेसनहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ हाम्रो सबै च्याप्टरलाई कभर गरेर हामीले कुरा गरिहाल्यौँ टोटलमा होइन। यो चाहिँ सर्ट क्वेसनमा आउने पनि अरू पनि धेरै क्वेसनहरू छ है, अझ प्र्याक्टिस गर्नु होला होइन। कुनै क्वेसनमा फेरि कन्फ्युजन छ भने भन्नुहोस्। अब लङ क्वेसनको कुराहरू चाहिँ हामीले लगभग भ्यायौँ नै होइन, एराउन्ड यस्तै क्वेसनहरू आउने हो। ओल्ड is गोल्डबाट अझ धेरै क्वेसनहरू प्र्याक्टिस गर्नुहोस् होइन। त्यहाँ सल्भ गर्दाखेरि केही प्रब्लमहरू आयो भने तल दिएको नम्बर छँदैछ, कल गर्नुहोस् हामीलाई कल गर्नुहोस्, म त्यही अनुसार तपाईँहरूलाई भिडियो बनाइदिने छु होइन। अब म तपाईँहरूलाई चाहिँ यो थोरै जानुभन्दा अगाडि चाहिँ एउटा थोरै की पोइन्ट्सको कुरा गर्छु है। के कुराहरू चाहिँ हामीले एकदमै याद गर्नुपर्छ, स्पेसली फर्मुलाको केसको कुरा गर्दैछु म होइन। हामीले त्यत्रो सल्भ गऱ्यौँ, यो कसरी आयो के भयो भन्ने कुराहरू त अब मैले गरिसकेको छु। त्यही पनि जस्तै कि इफ हाम्रो एउटा फर्मुला छ एफएक्स हुँदा के भएको छ, एउटा सिम्पल दिएको छ एएक्स प्लस बी, त्यतिखेर के हुनुपर्छ एफ इन्भर्स एक्स भन्दाखेरि x minus b upon a हुनुपर्छ। हाम्रो क्वेसनहरू यसै गरी फर्मेटमा सल्भ भइरहेको छ है, याद गर्नुहोस् है। अर्को कुरा रहेको छ, यदि हाम्रो fx is equals to ax plus b upon cx plus d भएको केसमा एफको इन्भर्सको भ्यालु एक्सको भ्यालु कति आएको हुन्छ भन्दाखेरि b minus dx upon cx minus a यसरी आएको हुन्छ है। यो कुरा पनि तपाईँले याद गर्नु भने भेट्नुहुन्छ है। अब हामी थर्डमा कुरा गरौँ जिओएफ एक्स। यो चाहिँ मैले अगाडिको भिडियोहरूमा कुरा गरिसकेको छु। GOF x equals to GFX हो, यो यसरी आएको हुन्छ है। यो सबै इक्वल छ, यसरी निकाल्ने प्रोसेसको कुरा गरेको हो। अब यसै गरी अरू अरू कुराहरू पनि छ, तर अब अर्को अझ इम्पोर्टेन्ट म्याक्सिमम् आउन सक्ने भनेको के टर्ममा आउँदाखेरि है, अननोन भ्यालु हुँदाखेरि KF x equals to KFX हो। यस्तो खालको पनि हामीले क्वेसन सल्भ गरिसक्यौँ, जहाँ के हुन्छ के चाहिँ एउटा स्केलर प्रोडक्ट हो नि त होइन, के is a scalar है। ओके, अब अर्को खालको हेरौँ, स्क्वायरको केसको हेरौँ नि त एउटा है त। क्युबको केसमा, स्क्वायरकै केसमा हेरौँ पहिला। स्क्वायर एक्स हुँदाखेरि के छ हाम्रो भ्यालु एफओएफ। एउटा यो क्वेसन नै हामीले सल्भ गरिसक्यौँ है, भर्खर यही भिडियोमा सल्भ गऱ्यौँ। यसलाई हामीले यसरी सल्भ गर्नुपर्ने हुन्छ है। अब क्युबको केस हो भने पनि सेम नै हो। जस्तै कि यहाँ के हुने भयो, एफलाई हामीले तिनचोटि यसरी फङ्सन चाहिँ हामीले निकाल्नु पर्यो, एफ एफ एक्स क्लोज गरौँ है। यो कुराहरू सक्यो नि, यति नै कुराहरू हो। अझ म तपाईँहरूलाई अझ एउटा इम्पोर्टेन्ट भनिदिइहाल्छु, एफओजी एक्समा अर्को चाहिँ यसलाई हामीले कसरी सल्भ गर्ने हो, एफओ र जीको र एक्सको छुट्टै निकालेर यसरी डिस्टिङ्ग्विस गरेर एफलाई, जीलाई र एक्सलाई चाहिँ हामीले यसरी निकाल्न सक्छौँ है। सक्यौँ नि। यो सबै कुराहरू हामीले हेरिसकेकै कुराहरू हो है, त्यसलाई मैले अलिकति रिभ्यू गरिदिएको हो। ठिकै छ गाइज है। अब चाहिँ हामी अर्को च्याप्टर लिएर आउनेछौँ, पोलिनोमियल भन्ने च्याप्टर है। त्यसमा कस्तो क्वेसन आउँछ भनेर हामी त्यसमा नै डिस्कस गर्नेछौँ। अहिलेको लागि भने चाहिँ bye guys, see you guys in next video है त।